अब चङ्गादेखि लिएर छुट्टी हुनेदेखि लिएर होइन, अब पहिलाको कुराहरू घुम्न जानेदेखि लिएर, किनकि हामी अब दसैँ भनेर दसैँ खासै त्यसरी मनाउँदैनौँ जसरी हामी अरू अब हिन्दू रिलिजनले मनाएको गर्छ, त्यसरी चाहिँ हामीले मनाउने गर्दैनौँ। त त्यही भन्दा गर्दै गर्दा घरमा चाहिँ हामीले त्यो उखु त्यो के कुन दिनमा छ्याक पार्ने भन्छ के भन्छ त्योमा उखु त्यो गर्छौँ होइन, गर्थ्यौँ पहिला हामीले त्यो गरेको सम्झनाहरू छ। हजुरआमासँग बसेर सबै परिवारसँगै आएको छुट्टीको बेला हुन त म फेरि हस्टेलमा बसेको, सो दसैँ तिहार भनेको एकैचोटि हुन्थ्यो, लगभग त्यति बेला कति महिना, एक महिना बढी नै छुट्टी हुन्थ्यो। सो त्यति बेला रमाइलो गर्ने, अब नयाँ लुगा लाउने अभियसली, अब यहाँ त्यति पिङ त खेल्दैन थियो, तर चङ्गा उडाउने, चङ्गा चाहिँ त्यो औँला नै जाने गरी त्यो के भन्छ यसलाई छालाई कि फिल्ममा पाटनमा हुर्केको र यहाँ जुन कम्पिटिसन हुन्थ्यो त्यति बेला, आजकल त्यति देख्दिनँ, अर्कै यो त ओलम्पिक्सै भइरहेको जस्तो हुन्थ्यो। त्यही सम्झनाहरू छ दसैँको। पछिल्लो समय गुरुकुल आएपछि त दसैँमा त टिकै एउटा माहौलै मन त्यो पनि अनुभव गरियो। र अहिले पनि अब दसैँ भन्ने बित्तिकै मलाई चाहिँ त्यो वातावरण ठिक हुने भएकोले चाहिँ बाहिर निक्लेर अनि बाहिरको दसैँहरू पनि मैले त्यसरी अनुभव गरेँ। जस्तै कर्णालीमा म एकचोटि राराजा बाइकमा जाँदाखेरि त्यही टाइममा थियो, त्यहाँ दसैँ अनुभव गरियो र फरक हुँदो रहेछ। जस्तै म अब दार्जिलिङमा हामी हुँदाखेरि हुर्किँदाखेरि त्यहाँको एउटा दसैँ मनाउने कल्चर एउटा त्यो अब त्यो पहाडमा भएर पनि हो कि के हो, मलाई चाहिँ अलिकति एकदमै अहिले पनि सम्झिँदाखेरि वार्म कोजी लाग्छ काठमाडौँमा भन्दा पनि। काठमाडौँमा त अलिकति स्प्रेड आउट भयो, धेरै डाइभर्स भयो जस्तो लाग्छ। अब चङ्गासँग उडायो, अँध्यारो भयो, के गर्ने, सबैजना परिवार जम्मा भएको छ। फेरि मेरो बुवाको 7जना दाजुभाइ, 2जना बहिनीहरू होइन, सबजना अब आएको छ घरमा। मेरो हजुरबुवाको फेरि टिबेटन फ्यामिलीहरू पनि हुनुहुन्थ्यो र उहाँहरूसँग बसेर अब त्यति बेला अलिकति चिसो हुन थाल्थ्यो, सो आगो बालेर त्यो हामी टिबेटनहरू जस्तै सामालामा तपाईँले देख्नुहुन्छ र नमाएर नाचेर त्यो घुमेर हामी तिनीहरू पनि गर्थ्यौँ कि। नयाँ लुगा नपाएको होइन, तर हरेक दसैँमै चाहिँ पाउँदिनँ थिएँ कि धेरै जसो गरेर कसो पनि भयो भने बुवा अमेरिकामा हुनुहुन्थ्यो, म आमासँग यता हुन्थेँ, अनि बुवाले मलाई पठाइदिनु राख्नुहुन्थ्यो, तर दसैँकै समयमा भनेर चाहिँ नहुन सक्ला होइन। र त्यति बेला कतिवटा लुगाहरू चाहिँ आमाले यो चाहिँ दसैँको लागि भनेर नै लाउनुपर्छ भनेर राखिदिनुहुन्थ्यो। अब ताकि अब भन्नुहोस्, अब दसैँ नोभेम्बर अक्टोबरमा छ, जनवरीमा मलाई बुवाले के पठाइदिएको छ, अब अर्को भनौँ न दसैँको लागि मात्र भनेर आमाले राख्नुहुन्थ्यो कि ताकि त्यति बेला नयाँ लो। त्यस्तो क्षणहरू पनि छ। अब यतिबाट धागोहरू गइरहेको हुन्थ्यो चङ्गाको, त्यो मण्डला हाल्ने, मण्डला भन्थ्यो कि हाल्ने, मण्ड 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 भन्छ नेवारमा, हालेर त्यो तानिदिने। अब चङ्गा चैट भएर आएपछि दौडिने टिप्नलाई बाटोमा होइन, पाटनको गल्लीहरूमा देखि स्कुलमा दार्जिलिङमा हुँदाखेरि, म दार्जिलिङमा पढेको, ग्लास फुटाएर त्यसलाई पाउडर बनाएर हर्लिक्स जस्तो त्यो पाउडर बनाएर अनि भात लिएर माजा बनाउने आफैले देखि चङ्गाको धेरै उटपटाङहरू गरियो त्यो। अनि त्यो धागो कलेक्ट गर्ने औँलामा होइन, चङ्गा पनि अब नाम पनि दिन्थ्यो कि हाम्रोमा। अब यहाँ पाटनमा चाहिँ आदि आदि भएकोलाई बाफाच्या भनेर भन्छ, या न्यामहरूमा भनेको नाक नभएको नाम राख्दैछ कि एउटा एउटा त्यो चङ्गाको एउटा एउटा नाम हुन्छ। मैले पनि सबै चाहिँ मैले अहिले भन्न सकिनँ होला, त्यो नामहरू राखेर ए आयो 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 वल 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 भन्दै त्यहाँनिर ल ठोक्क हुन्छ नि, त्यो लिटरली कम्पिटिसन नै के, त्यो वार नै। फेरि अब त्यसमा रमझमको बेला सबैजना छतमा बसेर अब त्यो दसैँमा त्यही त हो नि, खाने पिउने होइन, अर्कै एनर्जी नै त्यो फुल अन। अब त्यति बेला फेरि अब वेदरको पनि त्यही अनुसार साथ पनि दिइरहेको हुन्छ। अब आजकल अलि धेरै नै पानी पर्न थालेको छ, त्यति बेला त्यस्तो हुँदैन पनि थियो। स्पेसली काठमाडौँ भन्दा पनि उता खरसाङमा हुँदाखेरि, स्कुलमा हुँदाखेरि चाहिँ पत्रिकाको अनि अब कहिले के नमिल्ने, कहिले हेभी हुने, फेरि उता चाहिँ त्यो चङ्गा उडाइन्थ्यो, तर त्यो यहाँ चाहिँ कम्पिटिसन जस्तो गरेर चाहिँ हुँदैन थियो कि उडायो अनि आफै बसिरह्यो, त्यो काट्ने साट्ने भन्ने पनि त्यति धेरै पनि हुँदैन त्यो दार्जिलिङमा आउँदाखेरि चाहिँ। र त्यसको रमाइलो अर्को थियो, फेरि त्यो जुन हावा लाग्थ्यो र चङ्गा उठ्थ्यो, त्यो यत्रो यत्रो ठुलो बनाउँथ्यो कि हामीले पत्रिकाको, यस्तो मजाले उठ्थ्यो कि त्यो हावा सुत्दै कुच्चोको त्यो डन्ठी ल्यायो, अनि कि कहिले के बाँसको पनि हुन्थ्यो, बाँसको भए पनि मेन त्यो झारुको हुन्छ नि, त्यो निकाल्यो। अनि त्यति बेला फेभिकल पनि त्यसरी हुँदैन थियो, माडले नै हामीले त्यो टाल्थ्यौँ। अनि त्यो टालेर त्यसमा फेरि अब कुनै कुनै प्लेन छ भने त्यसमा लभलेटर लेखेर सन्देश लेखेर त्यो पनि धेरै गरियो हो। अनि त्यो चाहिँ अनि जान्छ, अनि त्यो छोडिदिन्थ्यौँ कि हामीले, त्यो अब अलि अलि न काटेन यताउता भयो छोडिदिन्थ्यौँ। अनि अहिले पनि याद छ हाम्रो एउटा त्यस्तो ठुलो बनाएको र हामी केटाहरू 5 जना जति थियौँ होला स्कुलमा आउँदाखेरि, सबैजनाले आफ्नो कसलाई पनि नभन्ने प्रमिस गरेर त्यो लेखेको कि हामीलाई मात्र थाहा छ यो कुराहरू गोप्य, अब कसैको फ्यामिलीको कुरा, कसैको लभको कुरा हुन्छ नि, अब पर्सनल कुराहरू त्यो लेखेर हामीले उडाएको थियौँ कि त्यति बेला। ठुलो चाडपर्व होइन, जहाँ कि हामी सबैजना नजिक आउँछौँ, एक ठाउँमा बस्छौँ। कतिजनाले त्यो सौभाग्य पाएको पनि छैन होला। मैले जब देश विदेश घुम्दै गर्दाखेरि कतिजना 10 वर्ष कति वर्ष भइसक्यो घर नै नफर्केको भनेर जब सुन्छु दुःख लाग्छ। तर अब सबैजना यो सँगै हुनुपर्ने एउटा भनौँ न एउटा दसैँ जस्तो महोत्सवमा नहुँदाखेरि चाहिँ अलिकति अभियसली दुःखको कुरा पनि हो। तर त्यही भन्दै गर्दाखेरि के गर्ने, अब जिन्दगी नै यस्तै छ है। सबैजनाले पोजिटिभली लिइदिनु होला, जो जहाँ भए पनि। अभियसली नेपालको मात्र कुरा गरेर होइन, विदेशतिर पनि तपाईँहरूले मजाले मनाउनुहुन्छ दसैँ, छुट्टी मिलेको खण्डमा, समय मिलेको खण्डमा, सकेसम्म त्यही टाइममा आफ्नो प्रियहरूलाई पनि अलिकति धेरै समय दिएर एउटा हुन्छ नि सम्बन्ध यो तलमाथि भएको छ भने बनाउने क्षण पनि होला, समय पनि हुन्छ, तपाईँहरू पनि समय मिलाएर या सबैजना रमाइलो गर्नुहोस्, त्यही हो। मिठो मिठो खानुहोस्, राम्रो राम्रो लुगा लाउनुहोस्। That's it. Thank you. Thank you so much.